माध्यमिक शिक्षा परीक्षा एसईई 2081 को नतिजा आगामी साताभित्रै सार्वजनिक गर्ने तयारीमा राष्ट्रिय परीक्षा बोर्ड जुटेको छ। परीक्षा नियन्त्रक डाक्टर गणेश भट्टराईका अनुसार शिक्षक आन्दोलनका कारण यसपटक केही ढिलाइ भए पनि हाल सम्परीक्षण तथा तथ्याङ्क इन्ट्रीको काम तीव्र गतिमा भइरहेको छ। बोर्डले विगत वर्षहरूमा असार पहिलो साता नतिजा सार्वजनिक गर्दै आएको भए पनि यसपटक उत्तर पुस्तिका परीक्षण ढिला भएको थियो। 5,17,000 विद्यार्थीको करिब 40 लाख उत्तर पुस्तिका परीक्षण गर्नु सहज काम होइन भन्दै भट्टराईले हाल परीक्षण कार्य पूरा भइसकेको, अब सम्परीक्षण र तथ्याङ्क इन्ट्रीको अन्तिम चरणमा रहेको बताएका छन्। यस वर्षको एसईई परीक्षा चैत्र 19 गते सम्पन्न भएको थियो। बोर्डको क्यालेन्डर अनुसार परीक्षा सम्पन्न भएको 3 महिनाभित्र नतिजा प्रकाशित गर्नुपर्ने प्रावधान छ। तर उत्तर पुस्तिका परीक्षण सुरु हुने समयमा नेपाल शिक्षक महासंघको अगुवाईमा देशभरका सामुदायिक विद्यालयका शिक्षकहरूले आन्दोलन गरेकोले झण्डै 1.5 महिना ढिलाइ भएको थियो। बोर्डका अनुसार अब केही दिनमै सम्पूर्ण प्रक्रिया सकाएर नतिजा सार्वजनिक गरिनेछ। नतिजा अनलाइन र एसएमएस दुवै माध्यमबाट हेर्न सकिने व्यवस्था मिलाउने तयारी गरिएको छ।